नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँ महानगरपालिकाले सहरी सौन्दर्यताका लागि चालु आर्थिक वर्षमा के के काम गर्ने तयारी गर्दैछ र विगतको आर्थिक वर्ष अर्थात् 2076-77मा के के काम गर्यो र कहाँ कहाँ पार्क निर्माण गर्यो भन्ने प्रसङ्गमा तयार पारेको रिपोर्ट यहाँहरू सामु प्रस्तुत गर्नेछौँ।
काठमाडौँ महानगरपालिका धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदाको धनी नगरीको रूपमा विश्वमा परिचित छ। परापूर्व कालदेखि मानव निर्मित होस् वा प्राकृतिक सम्पदाको अनुपम नगरी हो काठमाडौँ महानगरपालिका। कुल 50.67 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको काठमाडौँ महानगरपालिका संरचनागत रूपमा 32 वडामा विभाजित छ। समग्र काठमाडौँ महानगरपालिका अग्रगामी सोचका साथ समृद्ध महानगरको पथमा निरन्तर अगाडि बढिरहेको छ। समृद्ध सहरको परिकल्पनाको महत्त्वपूर्ण पाटो भनेको त्यस सहरको सौन्दर्यता एवं हरियाली नै हो। स्थानीय तहको निर्वाचन पश्चात काठमाडौँ महानगरपालिकाको नेतृत्व जनप्रतिनिधिले लिइसकेपछि महानगर प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौँको हरियाली प्रवर्धनका लागि अभियानको रूपमा काम गरिरहनु भएको छ। काठमाडौँ महानगरपालिकाले उपयोगमा नआएका खाली स्थानका सार्वजनिक जग्गा संरक्षण गरी हरियाली प्रवर्धनसँगै पार्क निर्माण गरिरहेको छ। सार्वजनिक जग्गा संरक्षण गर्ने, हरियाली प्रवर्धन गर्ने, सहरको सौन्दर्य बढाउन पार्क निर्माण गर्ने लगायतका कार्य महानगरपालिकाको नीतिभित्र पर्ने गर्दछन्। नीति अनुरूप नै हरियाली प्रवर्धन र पार्क निर्माणको काम काठमाडौँ महानगरपालिकाका विभिन्न विभागसँगै सहरी योजना आयोग पनि क्रियाशील रहेको छ। हरियाली प्रवर्धनमा विभिन्न विभागको भूमिकाबारे यसरी प्रस्ट्याउनुहुन्छ काठमाडौँ महानगरपालिका सहरी सुव्यवस्था विभागका प्रमुख हरिकुँवर।
काठमाडौँ महानगरपालिकाले जुन हरियाली बनाउने क्रममा चाहिँ यसका आफ्ना आफ्ना पाटोहरू छन्। सिपी हाम्रो सहरी योजना आयोग भन्ने छ। सहरी योजना आयोगले त्यस्ता ओपन स्पेसहरूको पहिचान गरी त्यसले चाहिँ डिजाइन लागत एस्टिमेट तयार गरिदिन्छ। त्यसपछि त्यो जुन डिजाइन अनुसार लागत एस्टिमेट अनुसारको बजेट सम्बन्धित विभाग भनेको हाम्रो वातावरण व्यवस्थापन विभाग र सहरी पूर्वाधार विकास विभागले त्यसलाई कार्यान्वयनमा ल्याउँछ। र यो सहरी सुव्यवस्था विभागले अथवा मैले हेर्नुपर्ने विभागले यसलाई कसरी काम भएको छ छैन, किन भयो किन भएको छैन र यस्ता कुराहरूलाई चाहिँ यसलाई समन्वयकारी भूमिका हामीले चाहिँ निर्वाह यो विभागले गर्छ।
सहरी योजना आयोगले गत वर्ष मात्र 5.5 करोड लागतका 5वटा पार्क निर्माण गरेको थियो। आर्थिक वर्ष 2077-78 को बजेटमा काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका सार्वजनिक जग्गाको संरक्षण गरी खुल्ला क्षेत्रका रूपमा विकास गर्न 20 लाखदेखि 6 करोडसम्मका 30 भन्दा बढी पार्क निर्माणको योजना अघि सारेको छ। गत वर्ष सुरु भई हाल पनि निरन्तर निर्माण कार्य भइरहेका चालु अवस्थाका 30वटा योजना निर्माणाधीन अवस्थामा छन्। 30वटा पार्कको निर्माण लागत करिब 1 अर्ब रहने अनुमान गरिएको छ। यस्तै 10वटा नयाँ आयोजनाहरूको निर्माण लागत 86 करोड अनुमान गरिएको र समग्रमा 2 अर्बका आयोजनाका लागि काम भइरहेको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका सदस्य सजीव शाक्य।
डिजाइन भएको पार्कहरूको हिसाब गर्दाखेरि कुनै हाम्रो कम्प्लिट भइसकेको अवस्था छ भने गत आर्थिक वर्षमा चाहिँ हाम्रो काम सकिएर चालु अवस्थाको चाहिँ पार्कहरू पनि छन् हाम्रो र केही पार्कहरू चाहिँ अहिले हामीले डिजाइन गर्दैछौँ। समग्रमा भन्दाखेरि हामीले लगभग 5.5 करोड जतिको प्रोजेक्टहरू चाहिँ हामीले सकाइसकेका छौँ, साना ठुला गरी चाहिँ प्रोजेक्टहरू। त्यस्तै गरी अब चालु अवस्थामा भनेको गत वर्षको कुनै काम भइरहेको, कुनै चाहिँ अब टेन्डर भएर चाहिँ काम प्रक्रियामा रहेको भनेको लगभग 1 अरब जतिको प्रोजेक्टहरू चाहिँ हाम्रो अहिले चालु अवस्थामा छ।
त्यस्तै गरी हाम्रो नयाँ प्रोजेक्टहरू अब यसपालि चाहिँ अब बजेटमा भएको र अब यसपालि चाहिँ यो निर्माण कार्यमा चाहिँ जाने प्रोजेक्टहरू लगभग लगभग हजुरको चाहिँ 86 लाख जतिको, 46 करोड जतिको चाहिँ हाम्रो प्रोजेक्टहरू चाहिँ अहिले पार्कहरूमा मात्रै हामीले चाहिँ यो भइरहेको छ। यो समग्र रूपमा भन्दाखेरि लगभग लगभग 2 अरब जतिको चाहिँ हाम्रो पार्क निर्माणको लागि मात्रै हाम्रो चाहिँ बजेटको काम भएको छ।
उपत्यका भित्रका भित्री सहरमा घना बस्तीका कारण खुल्ला ठाउँको अभाव रहेको छ। काठमाडौँ महानगरपालिका पनि घना बस्तीले भरिएको सहर हो। घना बस्तीका कारण रुख बोट बिरुवा नहुने भएकाले स्वच्छ हावा पाउन मुस्किल पर्ने गर्दछ। पार्क निर्माणले स्वच्छता कायम गर्न सघाउ पुग्ने देखिन्छ। महानगरवासीले टहलिन र खुल्ला ठाउँमा आनन्द लिन काठमाडौँ महानगरपालिकाले त्यस्ता स्थानको संरक्षण र सदुपयोग गर्ने योजना अगाडि बढाएको छ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2077-78 को बजेटमा समावेश गरेका योजनामा महानगर ज्येष्ठ नागरिक पार्क, स्ट्रिट फुड पार्क, बाल उद्यान, ज्येष्ठ नागरिक आश्रम, शहीद पार्क, चेस पार्क, महिला मैत्री पार्क लगायत रहेका छन्। योजना अनुसार महानगरपालिकाले वडा नम्बर 15मा शहीद पार्क, वडा नम्बर 5मा नरबुद्ध पार्क, कुलेश्वर आवास क्षेत्रभित्र रहेको सार्वजनिक जग्गामा पार्क, विष्णुमती करिडोरमा पार्क, वडा नम्बर 31मा ज्येष्ठ नागरिक आश्रम तथा पार्क निर्माण, बागमती मनोहरा दोभानदेखि बालकुमारी पुल हुँदै मनोहरा हनुमन्ते दोभानसम्म नदी किनारको जग्गा संरक्षण र पार्क निर्माण गरिनेछ। यसैगरी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 31 को प्रयाग मार्ग पार्क, वडा नम्बर 11 को चेस पार्क स्तरोन्नति, वडा नम्बर 10 को सानो गौचरण पार्क सुधार, वडा नम्बर 30 को मैतीदेवी पार्क, वडा नम्बर 31 को जागृत बाल उद्यान, वडा नम्बर 32 को पुरानो टाउन प्लानिङ मनोहरा नदी किनारमा पार्क निर्माण, खुला योग तथा व्यायामशाला निर्माण लगायतका योजना अघि सारेको छ। महादेव खोला, बल्खु, सामाखुसी, विष्णुमती, बागमती नदी किनारको सार्वजनिक जग्गा संरक्षण, हरियाली प्रवर्धन र नदी नियन्त्रण कार्यका लागि पनि महानगरपालिकाले कार्ययोजना अघि सारेको छ। काठमाडौँ महानगरपालिकाले पार्क निर्माणका लागि नेपाल सरकारको वा पर्ती जग्गा व्यक्ति विशेषले अनाधिकृत भोगचलन गरिरहेको तर महानगरपालिकाले आफू मातहत ल्याएको जग्गा, सार्वजनिक जग्गा वा अव्यवस्थित रूपमा रहेका पार्क प्राथमिकतामा पर्ने गरेको सहरी योजना आयोगका सदस्य शाक्यको भनाइरहेको छ। यस्तै नदी तथा खोला किनारको जग्गालाई सदुपयोग गरी पार्क निर्माण गर्ने गरेको उहाँको भनाइरहेको छ।
पार्क निर्माणको लागि हामीलाई सबैभन्दा इम्पोर्टेन्ट भनेको यो नेपाल सरकारको अथवा पर्ती जग्गा हुनुपर्यो। नेपाल सरकारको जग्गा जुन चिज पहिला कुनै व्यक्तिले अथवा चाहिँ त्यसले चाहिँ अनधिकृत रूपमा चाहिँ भोगचलन गरिराखेको, तर त्यसलाई चाहिँ अहिले महानगरले चाहिँ आफ्नो उसमा ल्याएको जग्गाहरू भयो। त्यस्तै गरी चाहिँ सार्वजनिक जग्गाहरू जुन चाहिँ पहिला यतिकै व्यवहारिक अव्यवस्थित रूपमा रहेको पार्कहरूलाई चाहिँ हामीले अहिले महानगरपालिकाले चाहिँ तिनीहरूलाई सौन्दर्यीकरण गर्नको लागि चाहिँ पार्कको व्यवस्था गरेका छौँ। यसपालिको पार्क हामीले चाहिँ लान खोजेको भनेको खोला किनारको पार्क भयो। जस्तै विष्णुमतीको चाहिँ उसमा हामीले चाहिँ 13, 15, 17, 18, 19 छको चाहिँ पार्कहरू जो चाहिँ खोला किनारमा चाहिँ एकदमै व्यवहारिक अवस्थामा रहेको चाहिँ जग्गालाई चाहिँ हामीले पार्कको रूपमा डेभलप गरेका छौँ। त्यस्तै गरी कुनै चाहिँ सुकुम्बासीहरूले चाहिँ ओगटेको जग्गालाई चाहिँ अहिले नेपाल सरकारको नाममा आइसकेपछि तिनीहरूलाई चाहिँ सदुपयोग गर्ने हिसाबले गरेका छौँ। कुनै चाहिँ अब खुला ठाउँ छ तर त्यो चाहिँ सार्वजनिक रूपमा चाहिँ प्रयोग गर्न नसकिएको मन्दिरसँग जोडिएको ठाउँहरूलाई चाहिँ हामीले चिल्ड्रेन पार्कको रूपमा अथवा चाहिँ त्यहाँको मान्छेहरूलाई चाहिँ त्यो घुमफिर गर्नको लागि, मर्निङ वाक गर्नको लागि, योगा गर्नलाई त्यस्तो टाइपले चाहिँ हामीले पार्कहरू चाहिँ अहिले हामीले डेभलप गरेका छौँ विशेष गरी।
काठमाडौँ महानगरपालिकाले गत आर्थिक वर्ष 2076-77मा 23 वडामा शहीद धर्मभक्त माथेमा पार्क, 31 वडामा हनुमान पार्क, गणेश मन्दिर पार्क, मदन भण्डारी पार्क, वडा नम्बर 4मा टुणाल देवी पार्क, धुम्रबाराही पार्क निर्माण सम्पन्न गरिसकेको छ। यस्तै वडा नम्बर 3 मा बाँसबारी इको पार्क, शान्ति नमुना पार्क, गौरीघाट हरियाली पार्क, धोबीखोला पार्क, त्रिपुरेश्वर ज्येष्ठ नागरिक पार्क, कुलेश्वर पार्क, वडा नम्बर 21 मा लङ्ग पार्क, कमल पोखरी पार्क लगायतको निर्माण कार्य सुरु गरिसकिएको छ। काठमाडौँ महानगरपालिकाले पार्कमा बोट बिरुवा रोप्दा ठाउँ र स्थान विशेष अनुसार छनौट गर्ने गर्दछ। हरियाली प्रवर्धन र सुन्दरता अभिवृद्धिमा जोड दिई पार्कको डिजाइन गर्ने गरिन्छ। यसका साथै काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगले पार्कको निर्माण तथा नयाँ संरचना निर्माणको डिजाइन तयार गर्दा हरियाली बढाउनुका साथै भूमिगत पानी भण्डारण कार्यलाई जोड दिने गरेको बताउनुहुन्छ आयोगका सदस्य सजीव शाक्य।
पार्क निर्माणको लागि सबभन्दा पहिला र सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको हामीले त्यसलाई चाहिँ हरियालीलाई चाहिँ मेन्टेन गर्ने हाम्रो सबभन्दा प्राइम इम्पोर्टेन्ट पार्ट हो। भन्नाले चाहिँ त्यो ठाउँमा चाहिँ एकदमै हरियो जति धेरै ग्रिनरी राख्न सक्यो त्यसलाई चाहिँ हामीले बढी मेन्टेन गरेका छौँ। त्यस्तै गरी चाहिँ अब त्यो ग्रिनरी मात्र भनेर पुगेन, अहिले चाहिँ हामीले पार्कमा चाहिँ जस्तै हाम्रो नगरपालिकाको नीतिमा पनि भएअनुसार चाहिँ हामीले रिचार्जको कुरा ल्याएका छौँ। अब हामीले चाहिँ जतिवटा पार्क भने त्यसमा चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले चाहिँ रिचार्जको व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि त्यसमा जति हार्डस्केपहरूको पार्ट यदि आएको छ, बच्चाहरू खेल्नलाई योगा गर्न स्पेस आएको छ भने त्यसमा आएको पानी कि त हामी रिचार्ज गर्छौँ कि नभए हामीले त्यसलाई कलेक्ट गर्छौँ। भन्नाले त्यहाँ चाहिँ ग्रिनरी पार्कमा चाहिँ हरियालीलाई मेन्टेन गर्नको साथसाथै त्यहाँ चाहिँ हामीले रिचार्ज र त्यसलाई त्यही पानी चाहिँ फेरि पुनर्प्रयोग गर्न सकिने गरी चाहिँ पुनर्भरण गर्ने चाहिँ प्रोसेसको लागि चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट दिएका छौँ। त्यसको लागि सबभन्दा इम्पोर्टेन्ट चिज भनेको त्यो ग्रिनरी हरियाली चाहिँ हामीले सकेसम्म बढी राखेको छौँ।
काठमाडौँ महानगरपालिकाले छिमेकी नगरपालिकासँग पनि नगर नगर साझेदारी कार्यक्रम अन्तर्गत हरियाली प्रवर्धनमा जोड दिँदै आएको छ। काठमाडौँ जिल्लाका 10वटा नगरपालिका तथा मध्यपुर थिमी नगरपालिकासँग सम्झौता गरी पार्क निर्माणका लागि 1-1 करोड रकम हस्तान्तरण गरिसकेको बताउनुहुन्छ सहरी सुव्यवस्था विभागका प्रमुख हरिकुवर।
महानगरपालिकाले महानगर क्षेत्रभित्र मात्रै हरियाली भएर हुँदैन है भनेर जोडिएका काठमाडौँका जोडिएका अरू नगरपालिकाहरू, अरू 9वटा नगरपालिकालाई समेत एउटा ठुलो पार्कहरू बनाउने योजनाहरू ल्याउनुहोस् भनेर हामीले प्रत्येक नगरपालिकालाई वार्षिक 1 करोडका दरले हामी उनीहरूलाई बजेट विनियोजित गरेका छौँ। र गत आबमा पनि हामीले 9 करोड रुपियाँ प्लस सानो ठिमीलाई समेत गरेर 10 करोड रुपियाँ हामीले चाहिँ यो पार्क निर्माणको कार्यहरूलाई उपलब्ध गरायौँ। किन भन्नुहुन्छ भने महानगरपालिकाभित्र बस्ने कुनै पनि नगरवासीहरू यहाँ यो जोडिएका नगरपालिकामा राम्रो ठाउँ छ भने उनीहरू पार्कमा मनोरञ्जनको लागि चाहिँ खेल्ने अथवा पिकनिक गर्नको लागि अथवा केटाकेटी घुमफिर गर्नको लागि चाहिँ सहजै जान पाउन् भन्ने उद्देश्यले उहाँहरूसँगको सहकार्यमा पनि हामीले त्यसरी लगानी गरेर यो पार्क निर्माण गर्ने र हरियाली बनाउने कार्यमा हामी लागिपरेका छौँ।
काठमाडौँ महानगरपालिकाले मुख्य सडकहरूमा अर्नामेन्टल प्लान्ट लगाई हरियाली प्रवर्धन एवं सहरी सौन्दर्य अभिवृद्धिको कार्य गरिरहेको छ। खुल्ला क्षेत्र, सरकारी तथा गैर सरकारी सङ्घ संस्था, विद्यालय, विश्वविद्यालयको कार्यालय परिसर, नदी किनार, सडक किनार, सार्वजनिक जग्गा, पर्ती तथा नदी उकासका स्थलहरूमा विभिन्न प्रजातिका फलफुलका बिरुवाहरू रोपी ग्रीन सिटी प्रवर्धन गरिने योजना बनाएको काठमाडौँ महानगरपालिकाले जनाएको छ।
दर्शकबिन, सहरलाई सुन्दर बनाउनको लागि त्यस सहरका विभिन्न स्थानहरूमा, चोकहरूमा सुन्दर बगैँचाहरू परिकल्पना गर्नुपर्छ, रोपिनुपर्छ र त्यसलाई संरक्षण गरिनुपर्छ। काठमाडौँलाई सुन्दर बनाउनको लागि काठमाडौँ महानगरपालिकाले विभिन्न सार्वजनिक स्थलहरूमा पार्क निर्माण गरिरहेको छ। यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।